वाउ, जोड लगा के, जोड लगा के।
चिसो आएर यो सबै खुइलाउँदैछु म चाहिँ। किनकि यो खुइलाएन भने फेरि यस्तो हुन्छ अरे।
बवाल बवाल, keep going, keep going, keep going guys, keep going, yes yes yes, go on, go on, come on, come on, come on. तर मलाई के लाग्यो भन्दाखेरि नि अनुप, त्यो हामीले त्यो पातो छ नि ब्रस भन्दा त्यो अर्को पातै ल्याउनु पर्ने रहेछ क्या जस्तो लाग्यो है।
होइन, यो पनि ठिकै छ।
सही सही खोइकिन्थ्यो कि त्यसले चाहिँ।
होइन, यो पुरा खुर्काउनु त परेन, अब यो सग्ला सग्ला गराउनु छ भने होइन कहीँ काट्छ।
प्लास्टरै झरेछ त त्यो त।
त्यो प्लास्टरै झरेर त भन्दैछु त मैले। त्यो त पुटिङ लाउनु पर्छ कि यहाँ।
सो यस्तो भएको छ यता गाइज हाम्रो यो। अनि हामी चाहिँ अहिले पेन्ट लाउन जाँदैछौँ। हामीले चाहिँ एउटा सानो सेटअप गर्ने हो यहाँ चाहिँ कन्टेन्ट क्रिएसनको लागि। सो के छ त गाइज हजुरहरूको विचार, के भन्न चाहनुहुन्छ? यो चाहिँ हाम्रो
सानो दाजु फोटो निकाल्नु पऱ्यो।
अँ।
सानो दाजुलाई फोटो चाहिँ खाएको छ।
अँ।
सबै टुक्रा छ क्या फेरि काम थाहा।
म चाहिँ यहाँ अनुपलाई साथ दिनलाई बसिरहेको छु। मेरो चाहिँ काम छैन खासै आज। अनुपले चाहिँ यहाँ खुर्किँदै हुनुहुन्छ, मलाई चाहिँ भयो तिमीले नखुर्क भन्नुभयो।
होइन, धेरै पनि किन फोहोर हुनु भनेर।
अनि म चाहिँ अलिकति साथ दिनलाई मात्र बसिरहेको छु। जस्ट बसेर मैले यहाँ गीत गाइदिने, ताली बजाइदिने काम मात्र हो।
त्यो
गीत गाइदिने र ताली बजाइदिने काम मात्र हो गाइस मेरो। सो यस्तै चलिरहेको छ त। सार्नु सार्नु अनुप, सामानहरू सार्नुहोस् प्लिज।
सार्दैछु म। मैले अब यसलाई खुर्केर अब यसमा म ड्याम्पर लाउँछु।
फाइनल।
ड्याम्पर ल्याएर पुटिङ गरेर प्राइमर ल्याएर लुगा पनि थाहा छ। यसरी चिसोले बिग्रिँदो रहेछ वाल होइन। त्यो पेन्टरले राम्रोसँग यो खासी लगाइदिएन भने चाहिँ त्यस्तो प्रब्लम हुने रहेछ।
ए भनेपछि अब हजुरले चाहिँ खाक्सी लाएर मस्तले टक्क लाएर गर्ने हुनुभयो। अनुप, मम्मी बुवाको फोटो चाहिँ माथि राखौँ है अलिकति, खुट्टाले नकिल्चिने ठाउँमै।
माथि लगाउँछ। साइड लगाइदिएछ काम गर्ने बेला।
अनुप, के हुँदैछ अरे यता भन्नु त?
यस्तो गरिदिन्छ कि अब पहिलाको पेन्टरले यहाँनिर चिल्लो लागेको दाग निकालेन होइन, ननिकालेपछि फङ्गस आयो यहाँ। मैले पेन्ट निकाल्नु पऱ्यो, अब पुरानो यो पेन्ट निकाल्नु पऱ्यो।
ए। अँ।
पहिलाकोले यो चिल्लो निकालिदिएको भए यो फङ्गस हुने थिएन, यो भित्र कालो पनि हुन्थेन।
अँ।
त्यो धोका गर्छ क्या।
त्यसले गर्दा हामीलाई दुःख पाइयो। एक वर्ष नि भएको छैन पेन्ट लगाएको घरमा, यस्तो भयो।
अनि यस्तो धोका गर्छ क्या पेन्टरले।
अब यस्तोमा त अब अलि
यो गरिदिनु पर्छ नि त, यो के यहाँ सफा भित्रको क्या रङ लगाउनु बेला त्यतिकै सुक्दै आएपछि बल्ल कालो कालो हुँदै आउँछ।
राम्रो भएन नि त। यस्तो कालो बनाइदियो।
किनभने यति मात्र यहाँ सफा छ, यहाँ चिल्लो छ, त्यहाँ मैले कोदार्दैछु, यहाँ चिल्लो छ भित्रै।
त्यही त, त्यतिमा मात्र।
सेतो कोटिङ गरेँ, भित्रको अर्को कोटिङमै चिल्लो छ।
यहाँ हेर्दैछु है गाइज, मलाई पनि टाइम टाइममा हेर्नुहोला हजुरहरूले। म चाहिँ अनुपले काम गर्दै हुनुहुन्छ, म चाहिँ हेर्दैछु फेरि यहाँ मस्त लाएर।
ल है, अब चाहिँ
मेरो पालो।
सद्दाको पाला आयो। खोज्दै हुनुहुन्छ हेर्ने, पहिलाको भित्ताको यो कालो नहट त्यतिखेर यसरी खासी लगाइदिएको भए त होइन। यो डबल अब यसको माथि फेरि मैले रङ लगाएँ भने फेरि त्यो कालो आउँछ, फङ्गस हुँदै माथि। जस्ट बी केयरफुल गाइज है, बी केयरफुल। छिटो गर्ने भएर यसरी
हेर्नु न पिङ्क।
अनि पिङ्कको अन्त खोज्दा खोज्दा 2 घन्टा भयो है।
2 घन्टाभन्दा धेरै।
त्यही त। ल गाइज, अब खुटु खोजेको छौँ, सकेपछि फेरि एकचोटि फलोअप।
हजुर हजुर। आज चाहिँ हाम्रो डे टू गाइज। यो चाहिँ हाम्रो अब सबै खुर्केर अब यहाँ ड्याम्प प्रुफिङ हुँदैछ, खुर्केर भ्याइयो हिजोसम्म। अब आज चाहिँ यहाँ पुरै यसरी प्राइमर जस्तै हुँदो रहेछ क्या यो ड्याम्प प्रुफ भन्ने चाहिँ। रङ लाउनुभन्दा अगाडि ट्याक्क लायो, अनि यसको माथि पुटिन पनि लाउनु पर्छ होइन?
कोटिङ प्राइमर सबै लाउने यसमा। यो
फेरि प्राइमर पनि लाउनु पर्छ भन्नुभएको।
कसैले प्राइमर लगाए पनि हुन्छ, अब कसैले नलाए पनि हुन्छ। घर त समात्दा समात्दा मलाई गाह्रो भइसक्यो।
म चाहिँ यहाँ छु guys. Hello guys, hello guys. यस्तो छ, यस्तो छ, यस्तो छ। अब यति छ। मेरो पछाडि देख्नुभएको छ नि, यो मेरो पछाडि देख्नुभएको चाहिँ अलिकति छ, यति लाउनु बाँकी छ। त्यसपछि अर्को चाहिँ त्यहाँ अलिकति छ होइन।
अनि यति मात्रै हो गाइस। अनि पुरै यति त्यो प्रुफिङ गरेपछि चाहिँ अनि ड्याम ड्याम कलर रोलरले स्वाइँ स्वाइँ लगाइदिने हो। त्यस्तो हुँदैछ त। अब हामी अर्को भित्तामा पुग्यौँ। यतापट्टिको भित्ता चाहिँ यस्तो भयो, यतापट्टिको अया धन्दै लडिन है, यतापट्टिको चाहिँ यस्तो भयो होइन, यत्तिको भइसक्यो। अब यसलाई फेरि अप डाउन स्ट्रोक हान्नुपर्छ अरे अनुपले भन्नुभएको, I don't know what is that. अनि अहिले चाहिँ अब यो भित्ता आइसक्यौँ हामी होइन। अब यो भित्तामा चाहिँ यो भित्ता नि भ्याइन आँटिसक्यो, थोरै मात्र बाँकी छ। अनि यति सकेपछि चाहिँ यसलाई सुक्न छोडेर अनि भोलि चाहिँ हामीले फेरि पुटिन लाउन स्टार्ट गर्छौँ। पुटिन होइन,
पुटिङ।
पुटिङ हो कि पुटिन के हो?
Putting, putting.
Putin भन्दा फेरि अहिले के अरे रसियाको हो कि कहाँको प्रेसिडेन्ट हो रे पुटिन?
रसियाको।
रसियाको प्रेसिडेन्ट रिसाउला नि फेरि मैले प्रोनाउन्सिएसन मिस्टेक गरेर। सो गाइज हाम्रो चाहिँ अब यति जेस लगभग यो ड्याम प्रुफिङ सकिन आँट्यो। अब यति अलिकति बाँकी छ, यति गरेपछि चाहिँ यसलाई सुक्न छोडिदिन्छौँ। अनि म पनि यहाँ छु गाइस, फेरि मलाई पनि हेर्न बिर्सिनु होला फेरि। फेरि एकचोटि हजुरले एक्सप्लेन गरिदिनु होला त अनुप।
फर्स्टमा खासी लगाइन्छ। खासी लगाएर स्मुथ गरिन्छ। चिल्लो चिल्लो छ भने, मेरो त खासमा पहिला चिल्लो थियो, चिल्लोकै माथि पेन्ट गरिदिएको रहेछ। त्यसलाई अलिकति खासी लगाएर हटाएर अनि त्यसले गर्दाखेरि कालो आइरहेको थियो क्या भित्तामा।
हजुर।
जति पेन्ट गरे पनि कालो कालो आयो। अनि त्यसपछि मैले के गरेँ भने पुरानो भित्तामा पुगेर खासी लाएर
पुरानो रङसम्म कलरसम्म
सम्म पुगेर सकेसम्म खासी लगाएर अनि निकालेँ त्यो चिल्लोलाई। चिल्लो भनेको चाहिँ अब किचनको चिल्लो हुन्छ नि,
किचनबाट अब निस्केको ओइल सोइल
कालो चिल्लो ननिकालेको भएर चाहिँ त्यो जति पेन्ट लगाए पनि बाहिरसम्म आयो क्या त्यो पेन्टको। अनि त्यसलाई खासी लगाएपछि मैले के गरेँ भन्दाखेरि अब अहिले यो ड्याम प्रुफ गर्दैछु, किनकि अहिले चिसो पनि आइरहेको छ कि यहाँबाट हो कि भनेर है मैले सेफ्टीको लागि।
ड्याम प्रुफिङ। ड्याम प्रुफ भनेको चाहिँ हामीले अब यो चिसोहरू पानी छ नि, त्यसको लागि चाहिँ प्रुफिङ गर्ने रहेछ कि।
फङ्गस सङ्गस आउँछ नि त, अनि त्यसको लागि चाहिँ मैले प्रुफिङ गरेर हो खासमा।
ल अब हाम्रो चाहिँ यो लास्ट स्टेप, लास्ट स्टेप त होइन, यो लास्ट यो इनिसियल स्टेज हो, स्टेप हो, तर यो
इनिसियल स्टेज भनौँ न, पेन्टिङको इनिसियल
एरिया, यो पेन्टिङको एरिया चाहिँ यो हाम्रो लास्ट एरिया हो अहिले चाहिँ आजको लागि ड्याम प्रुफिङ गर्नलाई। किनकि हाम्रो यतापट्टि अलिकति हाम्रो थोरै थोरै भएको थियो नि त, पुरै त होइन, यति पार्ट थियो एउटा, यो सकिसक्यो। अनि उतापट्टि अलिकति पार्ट थियो, त्यो पनि सकिसक्यो होइन। अनि अर्को भनेको चाहिँ अब यतापट्टि थोरै पार्ट छ, अब यति सकेपछि चाहिँ ड्याम प्रुफिङको स्टेप चाहिँ सकिन्छ। सो गाइज
त्यसरी कलरतिर लाग्छौँ हामी।
आजको लागि चाहिँ हाम्रो यो यति नै रहनेछ गाइज। आज फेरि हामी आइसकेछौँ गाइज। हाम्रो चाहिँ आज डे 4 हो, डे 4 पेन्टिङको। अनि हामी चाहिँ आज चाहिँ अब हिजो अस्ति चाहिँ पुटिन लायौँ, के के गऱ्यौँ होइन, जस सबै भइसक्यो। अब आज चाहिँ यो पुटिनलाई स्मुदिङ गरेर खाक्सी लगाइसक्यौँ। अब खाक्सी लगाएको चाहिँ भिडियो खिच्न भ्याइएन गाइज। सो यो चाहिँ अब त्यो पुटिनको माथि चाहिँ हामीले यो प्राइमर लगाइरहेको छौँ। प्राइमरमा अब पुरै अब जे होस् फाइनल फाइनल स्टेपमा आइसकेछौँ गाइस। यो प्राइमर पछि चाहिँ नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो कलर लाउने हो। सो अनुप चाहिँ अब पुरै मजाले काम गर्दै हुनुहुन्छ होइन। अब जे होस् प्राइमर लाएर भ्याएपछि चाहिँ अब कलर आज सुक्छ, आज सुक्यो भने चाहिँ साँझसम्म लाउन भ्याइन्छ होला। सो हाम्रो कलर चाहिँ हिजो गएर हामीले चुज गरेर आइसकेछौँ। कुन कलर हो भनिदिनु त अनुप हजुरले? ग्रे कलर छ है त गाइस। ग्रे भनेपछि हामीले के गर्न लागिरहेछौँ होला, जस हजुरहरूलाई थाहा होला कि नहोला। हामी चाहिँ यस्तो छौँ, म चाहिँ यहाँ फोटो खिच्दैछु गाइस भिडियो। अनुप चाहिँ यहाँ हुनुहुन्छ। म चाहिँ यहाँ बस्ने फोटो खिच्ने मात्र काम हुन्छ है गाइस मेरो चाहिँ, भिडियो खिच्ने हेर्ने त्यही काम हो मेरो चाहिँ। यस्तो हुँदैछ, झ्याम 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 कलर लागिरहेछ, ए प्राइमर सरी, कलर पनि यस्तै गरी झ्याम झ्याम लाग्छ होला। सो यो वाल चाहिँ स्मुथ भइसक्यो, पहिला कस्तो थियो होइन, कालो थियो, अहिले चाहिँ जे होस् राम्रो भइसक्यो। अब कलर लगाएपछि चाहिँ
टाल टाल टुलटुल हुँदैछ, टाल टाल टुलटुल। 15देखि 20 सेकेन्ड।
अब चाहिँ यहाँ माथि माथि अलिअलि टिक्क टिक्क एउटा दुइटा ठाउँमा छुटेको थियो, छुटेको हुनाले सानसानो पनि कतै कतै हुन्छ नि अलिकति, हो त्यस्तोमा चाहिँ गर्दै हुनुहुन्छ। सो गाइज यो यता यता अलिअलि सानो सानो छ, अब देख्न सक्नुहुन्छ कि सक्नुहुन्न हजुर।
खोकिने लाग्यो बोल्दा बोल्दै मलाई त त्यो रङको नै भित्र गयो कि घाँटीमा। त्यही त गाह्रो हुन्छ नि, के गर्ने मलाई त खिच्दा खिच्दै।
बोल्ने मान्छेले यति गाह्रो भनेपछि गर्ने मान्छेले कति गाह्रो होला यार, इमेजिन गर्नु न गाई।
त्यही त भनेको। अब यहाँ हाम्रो हुँदैछ जे होस् बिस्तारै।
हातै गले यार, लगाइदेऊ नि त सोल्टी।
लगाइदिन्न म। यहाँ मलाई गाली गर्ने, फोटो भिडियो खिच्न जानिनस् भनेर गाली गर्ने, अनि मलाई चाहिँ यहाँ अहिले रङ लगाइदेऊ न भनेर आखिर हेल्प त मेरो चाहिन्छ नि जसरी पनि।
नुहाउनु पर्छ भनेर हो क्या, नुहाउनु पर्छ भनेर हो क्या।
नुहाउन त म नलाए नि नुहाउँछु नि, त्यस्तो पनि हुन्छ र।
ए
ए रङ लाउन नि घरि उठ्न पर्ने, घरि बस्न पर्ने, यहाँ फोटो भिडियो खिच्ने मान्छेलाई नि गाह्रो के। ए घरि उठेछ, घरि बसेछ, घरि यो एङ्गलबाट भनेको छ, के गर्ने होला गाइज? हजुरहरूले पनि यस्तै गरी खिच्नुहुन्छ कि के हो कुन्नी, मलाई गाह्रो भइसक्यो कि यहाँ।
धेरै गाह्रो नि।
अनि यो जाडोमा यसरी डब्बा त अलिक पुरानो भएछ गाइज हाम्रो होइन, रङ घोल्ने डब्बा चाहिँ अलिक पुरानो भएछ, त्यसमा चाहिँ हामीलाई प्लिज माफ गरिदिनु होला।
होइन
अब फेरि अब रङ लाउने मान्छे उभिँदाखेरि म पनि उभिनै पर्ने भयो, भरि गाह्रो छ, के गर्ने होला।
गाह्रो क्या है, कसरी सम्झाउने होला है,
यस्तो छ है गाइज हाम्रो चाहिँ।
नुहाउनै पर्यो मलाई फेरि खतरा चिज बन्दैन भन्नु।
हाम्रो अब बवाल चिज आउँदैछ नि त यहाँ, केही न केही यस्तो समथिङ कमिङ गुड।
के पाक्दैछ नि त, के पाक्दै होला गाई?
मासु भात। अब फेरि म त यहाँ झन् माथि उभिन पर्ने भयो कि गाइज, के गर्ने होला नि।
होइन तलैबाट दिउँ न, तलैबाटै एङ्गल दिउँ होइन।
तलैबाट दिउँ कताबाट दिउँ, अब जे होस् हुँदैछ गाइज, नरिसाउनु होला, जस्तो हुन्छ त्यस्तै खिच्दैछु म चाहिँ होइन।
खाना खाना गरी चिलो गाह्रो रहेछ कि।
त्यो
किन मैले आफूले आएको भन्दा नि पहिलाको लाउनेले कालै हटाइदिन त क्या।
खाक्सी नलाइकन अनि त्यो अलिक मजाले त्यो पुरानो रङ नमेटिकन लगाउँदाखेरि झ्याम झ्याम ए भनेर सही सही लगाइदिएछ क्या। अब हेर्ने मान्छे नि भएन होला, हेर्दा हेर्दै पनि त्यस्तो गरिदिन्छन् कति त।
होइन नि, सोकिदिन्छ, कलर देखिन्न त्यतिखेर, जब सुक्छ नि।
यो अब चाहिँ हाम्रो यो पार्ट सक्यो गाइज, यो पार्ट सक्यो। अलिकति माथि माथि कता कता थियो सबैतिर ट्यापटुप टालटुल बटुल भइसक्यो होइन। अब यतापट्टि तल त्यो त्यहाँको तल पनि सकिसक्यो। अब लास्ट फाइनल भनेको चाहिँ यो पार्ट छ हाम्रो। अब यताको पार्टमा लाग्दैछ। अब अनुपले यहाँ प्लास्टिक यताबाट यता यताबाट यता ओछ्याउँदै हुनुहुन्छ है। सो
प्राइमर पनि सकिन आँटिसक्यो, भ्याउँछ त यो भित्ता।
प्राइमर सकिन आँटिसक्यो। यति भित्तालाई चाहिँ तब त्यति प्राइमरले भ्याउनै पर्ने हुन्छ गाइज। अब जसरी भए नि भ्याउनु पर्यो।
किन भन्दा यति छ त यार, के छ त?
थोरै पानी हाल्यो भने हुन्छ कि अलि धेरै,
ए पानी हाल्नु पर्छ क्या
अलिक बाक्लै भएछ कि त्यो चाहिँ, थोरै पानी हाल्नु न अनुप।
है, पानी हाल्नु कि है,
अँ पानी हालेपछि अलि राम्रो हुन्छ होला।
भ्याउँछ होला यतिले त हेर।
खै कति छ गाइज, यतिले भ्याइन्छ कि नै भनिदिनु हो त। भ्याइन्छ होला है, भ्याउनु भ्याउनु ल, भ्याउनु पर्छ। अब के गर्नु, थोरै पानी हाल्यो भने हुन्थ्यो कि।
है, अलिक पानी हाल्नु है।
अनुप यहाँ पानी हालेर नि ल्याइसक्नुभयो, घोल्दै हुनुहुन्छ। कस्तो अँध्यारो आएको हो कुन्नी, बत्ती बालौँ क्या है
बाल्नु सबै
हो। आज घाम पनि लाग्यो, पानी पर्ला जस्तो भएछ क्या हो के?
ए पातलो भयो है,
हँ पातलो भयो अरे, घरि पातलो हुन्छ घरि के हुन्छ गाइज, नजानेपछि यस्तै हो कि।
लसक्कै भयो है, भयो।
लसक्क भयो, कस्तो भयो अब मैले के भनौँ।
ऊ हेर नि, सब झऱ्यो,
झऱ्यो
पानी झरेर नै भर्राक भएर
यस्तो भयो गाइज यार, पानी हालेपछि अब के गर्नु खै। ठिकै छ, केही हुन्न, झन् झन् हालिदिनु। अब यो एउटा भित्ता त हो बाँकी। अब यहाँ घोल्दै हुनुहुन्छ,
सोसार गरे कि
बाल्टी सोर्दै हुनुहुन्छ गाइज, के गर्ने होला। बाल्टी सोरेर भयो नि पुऱ्याउनु पर्ने भयो। यसरी लाग्दैछ है त गाइज। ए पुगिहाल्छ नि, के धेरै पातलो भएको छैन के।
होइन, यो उफ्रिने बिस्तारै।
के हुन्न, बिस्तारै लाउनु, नउफ्रिन्न, नउफ्री भन्नु न।
उफ्रिन्छस्।
मैले फेरि एङ्गल एङ्गलमा खिच्दैछु है गाइज, हेर्नु उताबाट खिच्दाखेरि घरि कालो आउँछ, लाइट पनि मिलाउनु पर्यो।
अँध्यारो आउँछ, के गर्ने होला? काम गर्नेलाई भन्दा भिडियोग्राफरलाई यहाँ गाह्रो छ कि गाइस, के गर्ने? भ्लग पनि बनाउनै परेछ फेरि हामीलाई होइन, सबै काम पुऱ्याउनै पर्यो, यस्तो छ कि अब के ठिकै छ, जेस गर्दैछौँ बिस्तारै बिस्तारै। So something is coming new, new पनि के भन्ने हो र, समथिङ कमिङ, समथिङ के भनौँ भन्नु हजुरले अलिकति।
Something cooking up.
Cooking त अप हो।
के कुकिङ अप हो के हो भन्दाखेरि अब के हो के हो।
So we are going to finish guys, हाम्रो यो अब काम सकिँदैछ लगभग। अब यो यताको प्राइमर, यताको वालमा पनि प्राइमर लाएर भ्याइन लगाइसक्यो। यो चाहिँ अब फाइनलमा आइपुग्यौँ हामी। यति सकेपछि चाहिँ आजको लागि फेरि यति मात्रै हुन्छ, कलर चाहिँ भोलि लाइन्छ होला गाइस है।
सुन्नु पऱ्यो होइन।
यो सुक्न पर्यो, यसलाई सुक्नलाई छोडिदिन पर्यो फेरि। ल है त गाइस, ल है त, ल है त, ल है त, रङ फेट्ने टाइम आइसक्यो है त। रङ फेट्ने टाइम। यहाँ रङ पेन्टर मान्छे चाहिँ यहाँ हुनुहुन्छ हाम्रो। अब आज फाइनल डे, फाइनल्ली रङ कलर लाउने डे आइसक्यो। सो हाम्रो कलर चाहिँ यस्तो छ है त गाइस। अब यस्तो कलर कस्तो लाग्छ हजुरहरूलाई, do comment. अझै फेट्नु, अझै पानी हाल्नुपर्छ क्या
अँ आधी 1 लिटरमा पानी हाल्यो भने
है? धेरै पातलो पनि नबनाउनु नि फेरि। मिस्टर रङ्गितो ब्रदे, रङ घोल्दै गर्नु छिटो छिटो, फास्ट फास्ट। हाम्रो रङ घोल्ने भाँडा पनि यस्तो बवाल छ है गाइस, फेरि हजुरहरू छक्क पर्नु होला के गरेको होला यिनीहरूले भनेर।
We are holding wrong.
यस्तो छ। ल है त, रङ घोलिँदैछ त अहिलेको लागि हामीले। ल है त गाइज, अब स्टार्ट भयो है त, स्टार्ट भयो हामीले रङ लाउनलाई। यस्तो हुँदैछ यता अनुपले यता ब्रसले लाउँदै हुनुहुन्छ, यता चाहिँ मैले रोलरले लाउँदै थिएँ। अनि एकैछिन अब फोटो भिडियो खिच्न पनि परिहाल्यो गाइज, के गर्ने अब,
म चाहिँ बोर्डरमा लगाउँछु
त्यही भएर यस्तो छ। अनुपले चाहिँ बर्डर बर्डरमा लाउँदै हुनुहुन्छ, मैले चाहिँ उता वात वात्ती लाउँदैछु। अब कस्तो हुन्छ थाहा छैन, त्यस्तो भइरहेछ। जे होस् हुन्छ होला बिस्तारै। यस्तो छ, यो फुल रुम लाउन पर्ने छ गाइज। ल हेर्न सक्नुहुन्छ हजुरले। सो we are here, म चाहिँ यहाँ छु। मैले सुरुमा अलिक धेरै चुहाएँ कि त्यहाँ हेर्नु न,
त्यही त, त्यही त बिस्तारै जान्दिनँ त हो नि, मलाई त कहाँ थाहा थियो, मैले पनि गिरी गरेँ
नजानेर कि मैले।
मैले पनि गिरी गरेँ हुन्छ, बल्ल थाहा पाएँ कि यस्तो ट्याक्क गर्दाखेरि एक टाइम माथि नपर्ने। अँ सबै भन्छ कि
खै पेन्टरहरूले त कसरी लाउँछन् होला है, मैले त जान्दिनँ क्या हो, यस्तै लगाइदिनु। ल गाइस, हाम्रो चाहिँ यस्तो भयो होइन, कलर ताटे पाङ्रे देखिरहेको छ थाहा छैन, तर फाइनल टच छ अझै बाँकी नै छ। अनुपले यता झ्यालमाथि लाउँदै हुनुहुन्छ, यस्तो कलर हुँदैछ गाइस। अब डबल कोट अझै गर्नै छ, डबल त्रिपल कति कोट गर्नुपर्छ होला है।
अँ भइसक्यो।
यस्तो भइरहेछ अहिले चाहिँ, यस्तो कलर फर्स्ट टाइम आफूले जानी नजानी हानिएछ क्या।
फर्स्ट टाइम पेन्ट हान्दैछौ जिन्दगीमा।
यो तलको चाहिँ, यो तल नलागेको चाहिँ यो ऊ भएर हो कि पोटिन भएर होइन, यसले चाहिँ 3-4 कोटै खाला जस्तो छ अब होइन, तर भोलि लाग्छ होला सुकेपछि त सेकेन्ड कोटमा।
अँ पुटिङ हान्नु प्राइमर सुकेपछि अँ जुस हेरौँ न
यस्तो यस्तो भएछ, छ्याक्रेक छुक्रुक भएछ। अब हेरौँ के के हुन्छ कति। तर कोठा कस्तो सानो देखेको यार।
त कलरले धेरै चान्दैछ नि त।
अँ यो डार्क कलर भएर है, ठुलो देखेको थियो अघि त, अहिले त सानो देखेको कि कोठा नै। जस मैले पनि कलर चाहिँ लाएँ, अब मैले चाहिँ लाएर अब फ्रेस भइसकेँ।
रेस्ट रेस्ट
अनुप चाहिँ अब अलिकति बाँकी छ
कुना काप्चामा होइन,
कुना काप्चामा लाउन, त्यति लाएर अनि आउनुहुन्छ। यस्तो यस्तो कुना काप्चामा चाहिँ ब्रसले लाउनु पर्ने रहेछ कि, मैले चाहिँ रोलरले झमझम लाएँ, कुना काप्चामा छोडिदिएको छु। अब अनुपलाई
फिनिसिङ मुभ।
फिनिसिङ टच चाहिँ अब अनुपले दिँदै हुनुहुन्छ गाइस त्यहाँ होइन। कता फोकस हुन्छ?
ल गाइज, आज चाहिँ हाम्रो सन्ता म्याडमले गर्दै हुनुहुन्छ।
बवाल पेन्टिङ हुँदैछ, बवाल।
वाल पेन्टिङ गर्दै हुनुहुन्छ, डेन्टिङ पेन्टिङ हुँदैछ अब पुरै। अब किनकि अब सेकेन्ड कोटिङ हेर्दै हो, सही हो।
भइरहेछ होइन अब।
दामी भइरहेछ, दामी भइरहेछ है गाइज, दामी। म चाहिँ मास्क लगाएर आज त म प्रेजेन्टर हो, म केही काम गर्नेवाला छुइनँ।
मलाई पुरा काम बनाइराख्नु भएको छ यहाँ।
हाल्यो ल ए गाह्रो रङ लाउनु है।
गाह्रो हुन्छ नि, कहाँ सजिलो हुन्छ र मुखले भने जस्तो।
थिच्नु पर्दैन, थिच्यो भने झन् टाटे बस्छ।
हो, यस्तो देख्नु, अन्त यसरी लगाइदिनु होइन।